दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको औधी पालिका अन्तर्गत वाडा नम्बर 1 दरैया स्थित हामी 10 गजा सिमानामा उभिएका छौँ। यो नेपालको भूमिमा म यति बेला उभिएको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडितर्फ रहेको यो नेपाल भारत सिमानाको 10 गजा सीमा र बिचमा पिलर गाडिएको छ। यो पिलरको अगाडि उभिएका छौँ। दर्शकबिन, खास गरी म बालेन्द्र सरकारलाई देखाउन चाहन्छु, बालेन्द्र सरकार र यो राज्यलाई देखाउन चाहन्छु। यसलाई हामी भारतीय विस्तारवादको नीति भन्ने कि नभन्ने यहाँ देख्न सक्नुहुन्छ। जबकि नो म्यान्स एरियामा कुनै पनि देशका सुरक्षा निकायले चेकपोस्ट अथवा बेस क्याम्प निर्माण गर्दा नो म्यान्स एरियाभन्दा कम्तीमा 100 मिटर उत्तर र 100 मिटर दक्षिणतर्फ बनाउनु पर्नेमा यहाँ देख्न सक्नुहुन्छ। यो एसएसबी को यहाँ बेस क्याम्प नै निर्माण गरिएको छ, जो कि 10 गजा सिमानासँग जोडिएर नै गरिएको छ। यसको बारेमा यहाँ सरकारवालाहरू मुख दर्शक बनेर हेर्ने काम मात्रै गरिरहेका छन्। यो कसरी बनाइएको होला, यो कहिले बनाइएको होला? यद्यपि यसको बारेमा चाहिँ सीमा सुरक्षा जाँचबुझ आयोगले यहाँ जाँचबुझ गरोस्, तथापि हामी बालेन सरकारलाई देखाउन चाहन्छौँ। हामी लिम्पियाधुरा, लिपुलेक लगायतका मिचिएका हाम्रा भूभागका कुरा गर्छौँ, तर साँच्चीकै आज मधेसमा हेर्ने हो भने अधिकांश ठाउँमा चाहिँ नेपालको भूभागहरू, सीमाहरू मेचिँदै गएको छ। भारतीयद्वारा चाहिँ थिचोमिचो गर्ने खेल अझै पनि रोकिएको छैन, जस अनुरूप यहाँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो औढीको 1 नम्बर वाडा स्थित हामी 10 गजामा उभिएका छौँ, जहाँ भारतीय सुरक्षाकर्मीहरूले बेस क्याम्प नै बनाएका छन्। दर्शकबिन, यो हेर्नुहोस्, हामी बेटी रोटीका सम्बन्ध भन्छौँ, 10 गजाको छेउमै यसरी बेस क्याम्प निर्माण गरिएको छ। नन्दकिशोर यादवजी,
एसएसबी क्याम्प इन्डियन बनाएको क्याम्प छ आफ्नो जमिनमा।
आफ्नै जमिनमा बनाएको छ।
हो,
10 गजाको कति भित्र होला न भन्नुहोस् त?
10 बजेमा छ नि नाप्नु 10।
10 गजै भित्रमा छ नि, 10 गजा एरियामै छ।
हो हो
अनि यसको बारेमा चाहिँ यहाँ आन्दोलन पनि भएको थियो निर्माण गर्दै गर्दा एसएसबीहरूले।
हो, मानेन नि, नेपालको आर्मी गएको थियो भने मानेन,
कसैले मानेन,
मानेन, आफै बनाइसक्यो। एसएसबी जबरजस्ती बनायो अनि।
जबरजस्ती बनाइदिएछ।
हो
तपाईँहरूले आन्दोलन पनि गर्नुभयो नेपाली सुरक्षाकर्मीसँग मिलेर।
हो, कता पनि कटा पनि गरेको थियो होइन, हामी रोके पनि त भयो, त्यसले मना गर्यो, काँटा भनेको थियो पहिला।
मेरो परमेश्वर प्रसाद घर औडी गाउँपालिका वार्ड नम्बर 1 दरैया
हजुरको घर यो देखिरहनु भएको छ, यो भारतीय एसएसबीको चाहिँ बेस क्याम्प यो कसरी निर्माण गरियो, कहिले निर्माण गरियो?
देखेँ क्याम्प हो। यसको अन्दाज 3-4 वर्ष जति भयो निर्माण भएको।
हजुर, यता हेरेर बोल्नु न। निर्माण भएको
3-4 वर्ष भएछ निर्माण भएको एसएसबी।
के छ यो एसएसबीहरूले बनाउँदै गर्दाखेरि चाहिँ स्थानीयहरूले आन्दोलित पनि थिए भन्ने चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ। के हो यो विषयमा बताउनुहोस् त।
रोकेको थियो त्यो चाहिँ इन्डियाबाट त्यो नाप नक्सा हुँदाखेरि इन्डियामा नै पर्छ, त्यस्तो 10 गजाको भित्रै पर्छ भन्नुभएको छ।
हजुर, तपाईँहरू आन्दोलन तपाईँहरूले गर्नुभएको थियो
हाम्रो यता नेपाली टोलीले, नेपालीहरूले गरेको
नेपाली जनताहरूले, तर भारतीय एसएसबीको दादागिरी अझै रुकेन
रोकेन, उहाँहरू बनाउनु भयो, आफ्नो भित्र बनाइरहेको छु त्यस्तो भन्नुभयो।
आफ्नो भित्र। दर्शक पनि स्पष्ट देख्न सकिन्छ, 100 मिटरको दायरा पनि यहाँ पालना गरेको छैन। यो 10 गजाको छेउमै बेस क्याम्प नै यहाँ निर्माण गरिएको छ। यो दादागिरी हो कि होइन? यो भारतीयको दादागिरी भन्न सकिन्छ कि सकिँदैन?